ओठमा पनि देखियो हैन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोडदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो हैन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईहरुले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ हैन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ हैन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्दै भइन्छ कि भन्ने पिर हैन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, त्यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोडमा के छ होइन, तपाईँको चाहिँ नि ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी, पानी माथिबाट आउँछ के, पानी पर्छ यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ छ, छिमेकीकोमा हो भन्ने रहेछ। तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि जिरो पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले जिरो पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाउँ, बच्न सफल पनि बनाउँ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, पाँचजना परिवारमा पाँचजना, पाँचैजना बिरामी, कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिराम छ होइन, बुहारी बिराम छ, अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ। बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो खै बुझ्नु, ए बुझ्नु हुँदो रहेछ, बुझ्यो होला, जे होस् होइन, बुझ्यो होला।
बुझ्यौँ सर, बुझ्यौँ।
अब यति भने भयो होला होइन है, कान फुकी।